आज चाहिँ हामीहरू BBS fourth इयरमा अध्ययन गर्नुहुने विद्यार्थी साथीहरूले आजसम्म पनि कमर्सियल ब्याङ्क म्यानेजमेन्टलाई राम्रोसँग तयारी गर्नुभएको छैन भने अब यो छोटो समयमा कमर्सियल ब्याङ्क म्यानेजमेन्टको कुन कुन च्याप्टरहरूलाई हेर्दाखेरि चाहिँ राम्ररी मार्क्स ल्याउन सकिन्छ भन्ने सम्बन्धमा छलफल गर्नेछौँ। र हामीहरूले सरसरी कमर्सियल ब्याङ्क म्यानेजमेन्टको कोर्स कन्टेन्टलाई हेऱ्यौँ भने जम्मा 10वटा च्याप्टरहरू छन् र 10वटा च्याप्टरमध्ये 3वटा च्याप्टर चाहिँ हामीहरूको थ्योरिटिकल बेसका च्याप्टरहरू छन् है त। जस अन्तर्गत पहिलो chapter an overview of banking industries and their services, यो हामीहरूको प्योर थ्योरिटिकल कन्सेप्ट बोकेको च्याप्टर हो। त्यसै गरी अर्को हामीहरूको दोस्रो ब्याङ्किङ सुपरभिजन एन्ड रेगुलेसन पनि हामीहरूको प्योर थ्योरिटिकल कन्सेप्ट बोकेको च्याप्टर हो। र लास्टमा हामीहरूको ब्याङ्क लेन्डिङ पोलिसी एन्ड प्रोसिड्योरमा पनि हामीहरूले थ्योरिटिकल कन्सेप्टलाई नै बढी मध्यनजर गरेर यो च्याप्टरको अध्ययन गर्नुपर्ने हुन्छ। र बाँकी रहेको 7वटा च्याप्टरहरू हामीहरूको न्युमेरिकल बेसका च्याप्टरहरू छन्। र हामीहरूले अहिलेसम्मको अब एक्जामको पास ट्रेन्डलाई हेर्दाखेरि सदैव हामीहरूको यो म्यानेजमेन्ट अफ क्यापिटलबाट एउटा 15 मार्क्सको न्युमेरिकल प्रब्लम सोधिराखेको हुन्छ। त्यही भएर अहिलेसम्म पनि तपाईँहरूले तयारी गर्नुभएको छैन भने सजिलो एउटा च्याप्टर जुन च्याप्टर 9 यो म्यानेजमेन्ट अफ क्यापिटललाई हेर्नुहोला। यहाँबाट हामीहरूलाई फाइनल एक्जाममा 15 मार्क्सको एउटा लङ न्युमेरिकल प्रब्लम सोध्नेवाला छ। अनि यो सजिलो च्याप्टर पनि छ, दुईटा तिनवटा क्वेसन हेर्नुभयो भने एक्जाममा योबाट 15 मार्क्समा आएन भने पनि 10 मार्क्समा चाहिँ कम्तीमा पनि एउटा क्वेसन चाहिँ आउँछ नै। त्यही भएर 2 देखि 3वटा क्वेसन हेर्नुभयो भने यो च्याप्टर मजाले मिलाउन सक्ने अवस्थामा पुगिहाल्नुहुन्छ। र यो च्याप्टरदेखि पछाडि अर्को भनेको यो च्याप्टर 4, यो च्याप्टर 4बाट पनि प्राय हामीहरूलाई फाइनल एक्जाममा 15 मार्क्सको न्युमेरिकल प्रब्लम सोधिराखेको हुन्छ। र सोध्दै सोधेन भन्दा पनि यो च्याप्टरबाट एउटा 10 मार्क्सको चाहिँ सोध्छ। र सेकेन्ड प्रायोरिटी चाहिँ यो च्याप्टरलाई राख्नुहोला, यहाँबाट पनि 15 अथवा एउटा 10 मार्क्सको न्युमेरिकल प्रब्लम चाहिँ अनिवार्य रूपमा हामीहरूलाई सोधिराखेको हुन्छ है त ल। र यो च्याप्टरलाई पनि तपाईँहरूले हेरिसकिसके पछाडि चाहिँ यो तेस्रो च्याप्टर र यो तेस्रो च्याप्टरबाट पनि सदैव एउटा 10 मार्क्सको न्युमेरिकल प्रब्लम सोधिराखेको हुन्छ। हेर्नु त, financial statement and performance evaluation of commercial bank भन्छ, यहाँबाट एउटा 10 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्छ। यानि कि यो तीनवटा च्याप्टरलाई कम्बाइन गरेर हेर्ने हो भने फाइनल एक्जाममा नसोद्धाखेरि पनि यो तीनवटा च्याप्टरबाट हामीहरूलाई 35 मार्क्सको न्युमेरिकल प्रब्लम चाहिँ सोध्छ अनिवार्य रूपमा। थोरैमा पनि 35 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्छ। यानि कि यो तीनवटा च्याप्टरलाई मजाले तयारी गर्ने हो भने हामीहरूलाई 35 मार्क्सभन्दा माथि ल्याउन सक्ने अवस्थामा चाहिँ यही तीनवटा च्याप्टरले पुर्याइदिन्छ। र यो तीनवटा च्याप्टरलाई हेरिसके पछाडि अब थोरै थोरै हिसाब भएका यहाँ हेर्नु त यो इन्भेस्टमेन्ट म्यानेजमेन्ट अफ कमर्सियल ब्याङ्कलाई हेर्न सक्नुहुन्छ, किनभने लिमिटेड प्याटर्नका क्वेसन छन्, दुई तीनवटा क्वेसन गर्ने बित्तिकै यो च्याप्टरबाट आउने न्युमेरिकल प्रब्लम मिलाउन सकिहालिन्छ। र त्यहाँभन्दा पछाडि हेर्नु त बचेको यो लिक्विडिटी रिजर्भ म्यानेजमेन्टलाई हेर्दा भयो, जुनसुकैलाई हेर्दा पनि हुन्छ। लिक्विडिटी रिजर्भ म्यानेजमेन्टबाट पनि हामीहरूलाई एउटा क्वेसन प्राय सोधिराखेको हुन्छ र लिमिटेड क्वेसन छन्। र अझै समय बच्यो भने तपाईँहरूको यो management and pricing deposit liabilities र म्यानेजिङ नन डिपोजिट लाइबिलिटिजलाई हेर्नुभयो भने हुन्छ, किनभने यो दुईटा च्याप्टरमा पनि हामीहरूले न्युमेरिकल प्रब्लमै काउन्ट गर्ने हो भने 5-6वटा मात्रै छन् दुईटा च्याप्टर मिलाएर। त्यही भएर हो यसरी अब अहिलेसम्म पनि तपाईँहरूले तयारी गर्नुभएको छैन भने यहाँ हामीहरूले डिस्कस गरेका च्याप्टरहरूलाई चाहिँ पहिलो प्रायोरिटीमा राख्नुहोला र त्यहाँदेखि बाँकी रहेको यो बचेका जुन च्याप्टर छन् नि जम्मा 7वटा च्याप्टरमा 3वटा च्याप्टर पढ्दैखेरि हामीहरूको लागि पास हुनको लागि इनफ भइहाल्छ होइन। र यो बचेका जुन च्याप्टरहरू छन् बाँकी रहेका बचेका यो 4वटा च्याप्टरमा पनि न्युमेरिकल प्रब्लमै काउन्ट गर्ने हो भने पनि 10 देखि 15वटा क्वेसन मात्रै हुन्छन् क्या सबै च्याप्टरलाई मिलाएर। फेरि यो च्याप्टरमा तपाईँहरूले गएर हेर्नुभयो भने जम्मा 2-3वटा न्युमेरिकल प्रब्लम छन्, यहाँ गएर हेर्नुभयो भने 2-3वटा न्युमेरिकल प्रब्लम छन्, यहाँनिर अलिक बरु धेरै न्युमेरिकल प्रब्लमहरू छन्, यहाँनिर पनि थोरै नै न्युमेरिकल प्रब्लम छन्। त्यही भएर एकै दिनमा पनि सबै च्याप्टरहरूलाई कभर गर्न सकिन्छ। अब र यो न्युमेरिकल च्याप्टरलाई हेरिसके पछाडि अनि थ्योरिटिकल कन्सेप्टको लागि तपाईँहरूले पहिलो दोस्रो च्याप्टरलाई मेन फोकस गर्न सक्नुहुन्छ। टाइम बचेसम्म ती च्याप्टरहरूलाई पनि हेर्नुहोला भन्दै एक्जामको यो आउन लागेको एक्जामको सबै विद्यार्थी साथीहरूलाई धेरैभन्दा धेरै शुभकामना। सबैजनाले सोचेको भन्दा आफूले खोजेको भन्दा राम्रो एक्जाम होस् भन्दै फेरि पनि एक्जामको धेरैभन्दा धेरै शुभकामना।